नासरी येशू ख्रीष्टको नाउँमा राज्य हुँदैछ परमेश्वरको आत्माको। प्रभुलाई धन्यवाद। यस, त्यो अभिषेक, यस, हात उठाएर ओ जिजस धन्यवाद, घुँडा टेकेर त्यो आत्मामा अभिषेकमा जिजस, पवित्र आत्माको त्यो अभिषेक, यस, परमेश्वरका अग्नि स्वर्गदूत त्यो ठाउँमा येशू हेल्प गर्नुहोस्, येशू मद्दत गर्नुहोस्, येशू। ओहो हो, प्रभु यसको लागि तपाईँ कलवरी क्रुसमा थोमा भए हुनुभयो, रगत बगाउनु भयो, तपाईँ पिता भएर यसलाई जुन जातिबाट छोरी भनेर बोलाउनु भयो, येशू यसलाई त्यो आत्मामा आराधनामा लानुहोस् लर्ड, यसलाई त्यो ओहो हो टच, ओहो हो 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 हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ छोरी, अद्भुत हुँदैछ। परमेश्वरको शक्ति, परमेश्वरको आत्मा, परमेश्वरको अभिषेकद्वारा अद्भुत हुँदैछ। परमेश्वरको सात आत्मा टच, अद्भुत हुँदैछ। आज त्यो शरीर अलग हुँदैछ। आज त्यो शरीर, आज त्यो पेट, आज त्यो मुटु, कलेजो, आन्द्रा भुँडी कुनै चिजले त्यो शरीरमा राज्य गर्न सक्दैन। अब त्यसको राज्यको अन्त भएको छ। त्यो शिरहरू यस येशू ख्रीष्टको कलवरी क्रुसबाट सिँगार्नु हुँदैछ। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको क्रुसबाट सिँगारिन चाहन्छु। ओ जिजस,
क्रुसबाट सिँगारिन चाहन्छु प्रभु।
म तपाईँको छोरी हो प्रभु, मेरो गहना तपाईँ हो। ओ जिजस, हेर्नु प्रभुको भयङ्कर उपस्थिति छ नानी।
यो प्रभु। Yes, Lord. Yes, Prabhu.
महिमाको थोमा येशूले तपाईँमा जोडिनु भएको छ। जिजस, परमेश्वरको आत्माले भन्नुहुन्छ, म थोमा भएर तेरो लागि काटिएको छु। हो जिजस, आज तपाईँलाई त्यो अगमवक्ता दिनुभएको छ। तपाईँ ओ अल्मलिएको बाटोहरू बन्द गरेर सही बाटो खोलेर आज त्यो सही बाटोतिर खिचिसक्नुभयो येशूले।
Oh,
यतिखेर टच,
yes, Lord.
अद्भुत हुँदैछ, अद्भुत। पवित्र आत्माको आगोद्वारा रिबा खाराबा सेखे रेबे जिजस, जिजस, अद्भुत हुँदैछ तपाईँको जिन्दगी।
Oh.
ओ Jesus, yes yes yes, Jesus Jesus, साफ हुनुपर्छ। नासरी येशूको नाउँमा त्यो परमेश्वरको आत्मा बस्ने शरीर हो। परमेश्वरले राज्य गर्नुहुन्छ। वचनले भन्छ सत्यलाई जान र सत्यले तँलाई स्वतन्त्र बनाउँछ। वचनले भन्छ परमेश्वरको इच्छा पुरा होस्। अब आखिर दिनमा यीशु यीशु भन्ने धेरै हुन्छन्, तर पिताको आज्ञालाई लिएर हिँड्ने चाहिँ स्वर्गको धनी व्यक्ति भन्छ। जाँदैछ, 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 त्यो टाउकोबाट जाँदैछ। कलवरी क्रुसको महिमाले सिँगार्नु हुँदैछ थोमाले। त्यो क्रुस तपाईँको लागि सिँगारिन उत्रेको छ तपाईँसँग।
Oh,
टच,
yes, Prabhu.
अब केही रहने छैन।
पवित्र
तपाईँको त्यो नाइटाको समस्या, तपाईँको पाठेघरको समस्या, तपाईँको पानी बग्ने, तपाईँको शरीरलाई भती पोल्ने, तपाईँको पेटलाई उछल पुछल बनाउने असङ्ग, ओहो हो, टच, हरेक किराहरू मर्दैछ। येशू ख्रीष्टको राज्य छ। अब
प्रभु, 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 प्रभु।
छोड्दे त्यो आराधना, त्यो अगमवक्ताको आत्मालाई येशू ख्रीष्टको नाउँमा राज्य गर्ने अधिकार बोल्दछु। येशू ख्रीष्टको नाउँमा स्वर्गको राज्यको घोषणा गर्दछु। त्यो अगमवक्ता हो म, त्यो सेवक हो म। हो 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 हो, त्यो अभिषेक हेर्नुहोस्, त्यो पर्खालहरू तोडेर तपाईँलाई अभिषेकमा लानु हुँदैछ। हो हो हो, टच, जाँदैछ, जाँदैछ। त्यो अब कुनै पनि आत्मा तपाईँको शरीरलाई हेरेर बसेको थियो, रिसाएको थियो, जलेको थियो, तपाईँलाई जलेर तपाईँलाई धोका दिने आत्माको अन्त हुँदैछ। त्यो पेटको बच्चामा, त्यो नानीको जीवनमा तैँले समस्या दिन अधिकार छैन। यो टोइलेटबाट जानु सक्छ, पिसाबबाट, दिसाबाट जानु सक्छ। यसको शरीरलाई तैँले बसेर राज्य गर्ने अधिकार छैन। अलिक मोबाइल सिधा रहनु त जिजस, मोबाइल सिधा रहनु र अघिको पानी देखाउनुहोस् त। अझै म प्रार्थना गरिदिन्छु एकचोटि। अघिको पानी, तपाईँले पिउने पानी खोइ?
पानी।
मोबाइल सिधा राख्नु न। यीशु मेरा सच्चा गडरिया, हम उसके भेडे हे। आज त्यो काठमाडौँबाट हेटौँडै लिन जानुभयो क्या पानी पनि? पानी पनि त्यो काठमाडौँबाट हेटौँडै जानुभयो क्या लिनलाई? हे प्रभु लर्ड जिजस येशू, ओहो हो हो, अहिले यतिखेर मेरो परमेश्वर जिजस, यसलाई त्यो महिमामा लानुहोस्।
स्वागत।
यस, यसमा जो पनि समस्या छ, यसमा जो पनि तकलिफ छ, नासरी येशूको नाउँमा जेसस। अब यसको आराधनालाई तैँले रोक्न पाउँदैनस्, यसको आराधनालाई छल गर्न पाउँदैनस्। यसले पुकारेको परमेश्वर जिउँदो हुनुहुन्छ। यसले घुँडा टेकेर नाम लिएको येशू नाम जिउँदो छ। त्यो पेटको बच्चामा असल तरिकाले राज्य हुनेछ आजदेखि। परमेश्वरको हात त्यो पेटको बच्चामा परिसकेको छ। ठस! तैँले जहाँ छल गरिस्, यसलाई हेरेर, यसको रङ रूपलाई हेरेर, यसको लुवाई खुवाइलाई हेरेर तैँले जहाँ राज्य गरिस्, आज तेरो ढोका बन्द गर्न येशू ख्रीष्टले अगमवक्तासँग जोड्नु भएको छ। पवित्र आत्माको अग्निद्वारा स्वर्गका अग्निदूतको घोषणा गर्दछु। परमेश्वरको छेडिएको हातलाई बोल्दछु म यो घडी। चल निक्ली, एकै झड्कामा लुज गर्दे त्यो शरीर सबै, त्यो बडी पुरा लुज गर। पवित्र आत्माद्वारा अपरेसन हुन दे त्यो पेटमा। ओहो हो हो हो, जिजस जिजस जिजस। परमेश्वरको हात आएको छ। यस, परमेश्वरको शक्ति आएको छ, पवित्र आत्माको अभिषेक आएको छ। ओ जिजस, ओ जिजस, हलचल हुँदैछ, प्रभुले छुनु हुँदैछ। यस, प्रभुको अङ्गालोमा, यस अङ्गालोमा। पेटमा बच्चा छ, तैँले नाटक नगर, त्यो टोइलेटबाट जानुपर्छ। यसले खोकेर यसलाई समस्या हुन्छ, त्यो छातीमा समस्या हुन्छ, बन्द गर। यसले टोइलेटबाट दिशा पिसाबाट सबै जानेछ। जति पनि तैँले लगाएको छ सबै आज खतम हुनेछ। यसको पेट साफ हुन्छ, पाठेघर साफ हुन्छ, त्यो आउने बच्चा अगमवक्ता भएर जन्मिन्छ यसको नाउँमा। टोइलेटबाट जा, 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 बाथरुम हुनुपर्छ, बाथरुम खोलेर जा। छुटकारा दिनुहुँदैछ, दिशा पिसाबाट सबै कुराहरू निकालेर फ्याँकिदिनु हुँदैछ। अब यसलाई त्यो आत्मामा, शक्तिमा, अभिषेकमा प्रभु तपाईँले ओ जिजस त्यो महिमामा प्रभु खडा गर्नुहोस्।
येशू,
मेरो शक्ति, मेरो बल, मेरो समझ तपाईँ हो।
मेरो शक्ति, मेरो बल, मेरो समझ तपाईँ हो।
धन्यवाद तपाईँलाई, यो बेलुका राति तपाईँले मलाई यति धेरै माया गर्नुभयो।
धन्यवाद, यो बेलुका यो राति मलाई तपाईँले धेरै माया गर्नुभयो।
तपाईँ येशू ख्रीष्टको पवित्र उच्च नाममा आमेन।
तपाईँको पवित्र अनि उच्च नाउँमा आमेन।
अब त्यो पानी पिउने अनि टोइलेटबाट जानु, टोइलेटबाट जान्छ, जसरी जान्छ हल्का गरी जान्छ, एकैचोटि प्रेस हुँदैन, उल्टीबाट पनि जानु सक्छ, तर दुःख प्रभुले दिनुहुन्न, प्रभुमा रहनु। कहाँ कहाँ गएर जे पायो त्यही खाइदिएर अनि त्यहाँदेखि दुनियाँभरको एउटा बच्चा यता अर्को बच्चा मासतिर बोकेर पेटलाई समस्या, अनि त्यही हो नाइटो दुख्ने, के के दुख्थ्यो अरे?
यहाँनिर दुख्छ कि बुवा, अनि यहाँ नाइटो भित्र दुख्छ, अनि यहाँ लेफ्ट साइडपट्टि।
अब यहाँ सुन्नुहोस्, नाइटामा एउटाले ओथारा हालेछ, यतातिर ओथारा हालेछ, अनि तल्लो पेटमा बच्चा आयो, अनि त्यहाँदेखि समस्या पर्दैन? सबै बच्चै बच्चा कतिवटा जन्माउने एउटा ज्यानले मरिँदैन नि। एउटा त ठिकै छ आफूलाई काम लाग्ने, त्यो अरू त दुष्टको बच्चाले त बर्बाद गर्छ नि।
अनि
एउटा त आफ्नो खुसीको बच्चा आएको प्रभुले दिएको, त्यो अरू त दुष्टले आएको, अनि बर्बाद हुँदैन भुँडी चिरेर डक्टरले। त्यही भएर त क्यान्सर, किडनी, एड्स, टिबी, बिबी, मिबी सबै भन्छ नि, त्यही बिमार हो। थाहा पाउनु भयो?
हजुर।
ल हो, त्यसरी गर्दाखेरि हामीलाई एकदम शक्तिशाली अभिषेकी सेवक, अभिषेकी जनको जरुरत पर्छ, तब हामी आत्मामा बढ्न सक्छौँ।
आमेन,
आज छर्लङ्गै भयो, आज मतलब छर्लङ्गै ऐना देख्नु पायो।
देख्नु भयो।
त्यही हो, त्यही भएर ब्युटी पार्लर जानु पर्दैन, परमेश्वरले सिँगारिदिइहाल्नुहुन्छ। अझै राम्रो हुन्थ्यो त्यहाँ बिचरा बच्चा पेटमा छ भनेर मैले प्रेस नगरेको, नभए त म त मान्छेलाई त उफार्नु त बराबर जान्दछु, प्रभुले idea दिएको छ।
Kick boxing, kick boxing,
खाना खाएको थियो कि थिएन?
kick boxing.
खाना खाइसक्यौँ बुवा।
अनि सब अस्ति एउटीले नगर नि चुप लाग, बोल्दैछु अनि त्यसरी कहाँ डिस्टर्ब हुने। अस्ति एउटीले खाना खाएर बिचरा खाना खाएर बसेको, भात पकाएर खाने गरी भुँडी भोको बनाएर उल्टी भएको यति यति।
ए।
अनि हो त्यही हो, दुष्ट भएपछि भुँडी दुख्ने त्यो सबै शैतानको खेल हो। अब त्यो पुरा साफ हुन्छ, प्रार्थना गर्ने पानी पिउने, प्रार्थना गर्ने पानी पिउने, अनि त्यो अटोमेटिक दिशा पिसाबाट जान्छ, नत्र भने त गाह्रो बन्छ। ल अब प्रार्थनामा ध्यान दिनु, प्रार्थना गर्दा बाइबल पढ्नु पनि मन हुन्छ, प्रार्थना गर्नुलाई पनि एकदम प्रार्थना ध्यान दिनु। अनि।